Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Tika Resort Suites and Spa, Pokhara.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार आदि दर्शक, सबैको ध्यान प्रदेश सरकारतिर छ, प्रदेशतिर छ। संघीयता कार्यान्वयन गर्न चुनौती छ। सङ्घले प्रदेशलाई किन अधिकार दिएन? प्रहरी समायोजन र कर्मचारी समायोजन अधिकार किन प्रदेश सरकारले पाएन? यतिखेर हाम्रा सातवटै प्रदेशका गृहमन्त्रीहरू काठमाडौँमा छन्, किन, के कारणले? प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री तथा उपप्रधानमन्त्री नारायण श्रेष्ठलाई भेटेर उहाँले ज्ञापन पत्र दिइरहँदाखेरि अब साँच्चीकै अधिकार उहाँले पाउनुहोला त? हामी यसबारेमा विशेषमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा नेपाल समाजवादी पार्टीका सदस्य र बागमती प्रदेशका आन्तरिक मामला तथा कानुन मन्त्री गङ्गानारायण श्रेष्ठ हुनुहुन्छ। श्रेष्ठजी, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषि।
तपाईँहरू काठमाडौँमा किन आउनुभयो? लर्को लागेर सातैजना के लिन आउनुभयो?
हामी विशेष गरेर 76 सालमा सङ्घीय संसदले प्रहरी समायोजन ऐन पारित गरे तापनि त्यो ऐन आजको दिनसम्म नेपाल सरकारले लागू नगरेपछि त्यो ऐन तुरुन्त यथाशीघ्र लागू गर्नु पर्यो भनेर प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूको ध्यानाकर्षण गर्न हामी यहाँ आएका हौँ।
होइन, आउनुभयो, तर प्रधानमन्त्री र गृहमन्त्री के भन्नुभयो भेटेर ज्ञापन पत्र दिइसकेपछि तपाईँहरूलाई?
उहाँहरूले एकदम पोजिटिभ कुरा गर्नुभएको छ। उहाँहरूले खास गरिकन यो जुन समायोजन ऐन बनेको छ, यो समायोजन ऐन अन्तर्गत रहेर हामी छिटोभन्दा छिटो समायोजन अगाडि बढाउँछौँ। त्यसको निम्ति हामीले आन्तरिक रूपमा गृह कार्य सुरुवात गरि नै सकेका छौँ। सर्वदलीय बैठक पनि राखेका छौँ यो प्रहरी समायोजनको विषयलाई लिएर, र त्यस्तै अरू विषयहरूमा पनि हामीले एउटा समझदारी कायम गरेर अगाडि बढ्दैछौँ भन्ने सामान्य प्रधानमन्त्रीज्यूको पनि र मान्य गृहमन्त्रीज्यूको पनि भनाइरहेको छ।
होइन, भनाइरहेको छ, तर तपाईँलाई विश्वास छ प्रधानमन्त्री र गृहमन्त्री तपाईँलाई अधिकार दिनुहुन्छ? सरकारले अधिकार दिन्छ? सङ्घीय सरकारले?
विश्वास यस्तो ऋषिजी, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुख्यतः अहिलेको सामान्य प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका पार्टी अध्यक्षको नेतृत्वमा स्थापित भएको यो संसार सबैलाई अब जगजाहेर छ र उहाँकै पार्टीको वरिष्ठ अर्का नेता नारायण काजी श्रेष्ठ यो देशको उप प्रधानमन्त्री तथा गृहमन्त्री हुनुहुन्छ। प्रचण्ड प्रधानमन्त्री र नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा पनि यदि यो देशमा प्रहरी समायोजन भएन भने, यो देशमा निजामती कर्मचारी ऐन पारित भएन भने, लागू भएन भने कहिले हुन्छ?
तर लागू भएन अहिलेसम्म, खोइ त।
हो, लागू भएन, त्यसकारण लागू गराउनको निम्ति हामी
सङ्घीयता कानुन भएन नि त। प्रदेश सरकार बनेको पनि त 6 वर्ष भयो, अनि के पाए त प्रदेश सरकारले?
भयो, हो, यही विषयमा हामी खासमा उहाँहरूको ध्यानाकर्षण गर्नको निम्ति यहाँ आएका हौँ। व्यक्तिगत रूपमा मैले पनि पटक पटक प्रधानमन्त्रीज्यूलाई भेटेर, गृहमन्त्रीज्यूलाई भेटेर उहाँहरूको ध्यानाकर्षण गराइएको र अरू अरू प्रदेशका मुख्यमन्त्रीज्यूहरू, गृहमन्त्रीज्यूहरू सबैले पनि उहाँहरूलाई व्यक्तिगत रूपमा भेटेर ध्यानाकर्षण गराइएको अवस्था हो। तर हामीले व्यक्तिगत रूपमा मात्रै ध्यानाकर्षण गरेर नपुग्ने रहेछ, अलि सङ्गठित रूपमा, अलि संस्थागत रूपमा उहाँहरूको ध्यानाकर्षण गराउन आवश्यक सम्झेर हामी सातैवटा प्रदेशका गृहमन्त्रीहरू काठमाडौँमा प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई भेट्नको निम्ति यहाँ आएका हौँ। भेट्यौँ, उहाँहरूले विश्वास दिलाउनु भएको छ।
होइन, भेट्नुभयो, अनि उहाँले के भन्नुभयो त गृहमन्त्री र प्रधानमन्त्रीले? मलाई बताउनुहोस् न भनेको कुरा ठ्याक्कै कोट अनकोट।
होइन, उहाँहरूले उहाँहरूले समायोजन गर्ने कुरा गर्नुभएको छ।
समाज हुन्छ त्यसो भए?
हो, हुन्छ, हुन्छ।
हुन्छ, कति दिनभित्र हुन्छ?
कति दिनभित्र त म कसरी भन्न सकौँ अहिले। एकदम उहाँहरूले सकारात्मक ढङ्गबाट हामीले सर्वदलीय बैठक राखेर यो समायोजनको विषयमा छलफल गरिसकेको, क्याबिनेटमा पटक पटक छलफल गरिसकेको, त्यस्तै सम्बन्धित नेपाल प्रहरी संस्थामा पनि पटक पटक छलफल गरिसकेको, सबै सरकारवालाहरूसँग पनि छलफल गरिसकेको उहाँहरूले हामीलाई जानकारी दिनुभयो र ऐन पनि बनिसकेको छ। मुख्य ऐन नबनेको भए समस्या हुन्थ्यो, ऐन पनि बनिसकेको सन्दर्भमा अब यो समायोजन प्रक्रिया चाँडै नै अगाडि बढ्छ भनेर उहाँहरूले भन्नुभएको छ र हामी विश्वस्त छौँ कि केही दिन या केही महिनाभित्र उहाँहरूले यो समायोजन सम्पन्न गर्नुहुनेछ।
समायोजन सम्पन्न गर्न प्रधानमन्त्री तयार हुनुभयो आज,
तयारै हुनुभएको छ।
प्रधानमन्त्रीको विमति छैन।
हामीसँग त एकदम खुलस्त कुरा गर्नुभएको छ, एकदमै
अनि हलो कहाँ अड्क्यो त गङ्गानारायण श्रेष्ठजी?
होइन। हलो यस्तो, हिजो हामीले 5 वर्षको जुन समयावधि बितायौँ, त्यो 5 वर्षको समय अवधिमा प्रधानमन्त्री अहिले जो प्रचण्ड हुनुहुन्छ उहाँ नै त हुनुहुन्थेन। उहाँ प्रधानमन्त्री हुनुभएको त अहिले नयाँ सरकार गठन भए पछाडि हो र हिजोको दिनमा कम्तीमा ऐन बन्यो, त्यो एउटा ठुलो उपलब्धि हो। त्यो ऐनलाई अब क्रमशः कार्यान्वयनमा लैजाने हो नि। र अहिलेको प्रधानमन्त्रीज्यूले, गृहमन्त्रीज्यूले बनेको ऐन कार्यान्वयनमा लैजान्छौँ भनेर प्रतिबद्धता जारी गरिसकेपछि हामीले धेरै अविश्वास गर्न जरुरी छैन। यदि उहाँहरूले हामीलाई छलछाम गर्न खोज्नु भएको रहेछ भने, उहाँहरूले हामीलाई ढाँट्नु भएको रहेछ भने त्यो बेला त्यतिखेर कुरा हुन्छ। अहिले हामी अविश्वास गर्दैनौँ।
त्यो तपाईँहरूको एक सूत्री माग, प्रहरी समायोजन,
हो, एकसूत्री हो।
प्रदेशलाई अधिकार,
प्रदेशलाई अधिकार त चाहियो नि त। प्रदेश सरकार भनिसके पछाडि प्रहरी चाहियो, कर्मचारी चाहियो, त्यो अनुसारको भौतिक पूर्वाधार चाहियो, जनशक्ति चाहियो, आवश्यक ऐन कानुनहरू चाहियो, सबै चाहियो नि त। र हाम्रो 72 सालको संविधानले प्रष्ट ढङ्गबाट सङ्घीय सरकारको अधिकार क्षेत्र के हुने, प्रदेश सरकारको अधिकार क्षेत्र के हुने, स्थानीय तहको अधिकार क्षेत्र के हुने, अनुसूची 5 देखि अनुसूची 9 सम्म क्लियर कट बताइदिएको छ। र त्यतिले मात्रै अझ नपुगेर कार्य विस्तृतीकरण भनेर सबै ती बुँदाहरूलाई एउटा विस्तृत ढङ्गले व्याख्या पनि गरेको छ। त्यसो भएको हुनाले धेरै समस्या छैन,
धेरै समस्या छैन, अब समस्याको गाँठो फुक्छ, प्रदेश सरकारले अधिकार पाउँछ र तपाईँहरूले प्रहरी समायोजन गर्न सक्नुहुन्छ।
फुक्छ,
अब पाउनै पर्छ भनेर भने अब सरकारले दिनु पर्यो नि त, सङ्घीय सरकारले।
पाउनै पर्छ। होइन, सरकारले त नदिएर हुन्छ र? यो सरकार सङ्घीयता विरोधी हो, यो सरकार गणतन्त्र विरोधी हो, यो सरकार लोकतन्त्र विरोधी हो, होइन नि। अहिले सरकारको नेतृत्व गरिरहनु भएका प्रधानमन्त्रीज्यूले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य प्रणाली स्थापना गर्नको निम्ति सबभन्दा बढी उहाँले नेतृत्व गर्नुभएको हो नि। त्यस कारणले गर्दाखेरि हामीले धेरै अविश्वास गरिराखेका छैनौँ। उहाँलाई अर्थात् उहाँहरूलाई, नेपाल सरकारलाई संविधानले प्रदत्त गरेका प्रदेशका अधिकारहरू छिटोभन्दा छिटो प्रदेश सरकारलाई हस्तान्तरण गर्नुहोस् भनेर एउटा ध्यानाकर्षण गरे हो।
अनि तपाईँहरूको अल्टिमेटम हो कि होइन? ठ्याक्कै महिना तोकेर, समय तोकेर, दिन तोकेर।
होइन, अल्टिमेटम हामीले दिएका छैनौँ। ध्यानाकर्षण गराउँदाखेरि अल्टिमेटम दिइँदैन, होइन? हामी कुनै ज्ञापन पत्र लिएर आएको होइन, हामीले ध्यानाकर्षण गराएको। ध्यानाकर्षण गराउँदाखेरि यति दिनभित्रमा, यति यो महिना यो गतेभित्रमा, यो बारभित्रमा गर्ने भए गर, नत्र भन्ने खालको हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले अहिले उहाँहरूलाई यथाशीघ्र भन्ने शब्द प्रयोग गरेका छौँ, कुनै अल्टिमेटम दिएका छैनौँ।
तर मधेस प्रदेशको मुख्यमन्त्रीले अल्टिमेटम दिनुभयो, तपाईँलाई थाहा छैन?
थाहा छ,
उहाँले त काठमाडौँ आएर भन्नुभयो, प्रधानमन्त्रीलाई थ्रेट गर्नुभयो।
थाहा छ, थाहा छ।
तपाईँहरूको पनि प्रधानमन्त्रीलाई थ्रेट हो, गृहमन्त्रीलाई थ्रेट हो।
अनि यो थ्रेट भन्दा पनि ध्यानाकर्षण हो। यदि ध्यानाकर्षण हामीले गराउँदा पनि उहाँहरूको ध्यानाकर्षण भएन भने त्यस पछाडि फेरि सल्लाह गरौँला।
अब तपाईँहरूलाई चाहिने अधिकार के हो प्रदेश सरकारलाई? ठ्याक्कै 1 2 3
प्रदेश सरकारलाई चाहिने अधिकार संविधानमा जे लेखिएको छ त्यो चाहियो क्या, त्योभन्दा बढी अहिले हामीले माग गरेको छैन। त्यो भनेको ऐन बनेर पनि प्रहरी समायोजन भएन। नम्बर 1 मा प्रहरी समायोजन हुनु पर्यो। नम्बर 2, निजामती सेवा ऐन आजको दिनसम्म सङ्घीय सरकारले बनाउन सकेको छैन, त्यो बनाउनु पर्यो र त्यसलाई कार्यान्वयनमा लैजानु पर्यो। शिक्षा ऐन त्यस्तै गरेर अड्केर बसेको छ, त्यसलाई पनि अगाडि बढाउनु पर्यो। अर्थात् अनुसूची 6 देखि अनुसूची 9 सम्म, के अरे 5 देखि 9 सम्म प्रदेश सरकारको एकल अधिकारको सूची र प्रदेश सरकारको साझा अधिकारको सूचीमा जे जे अधिकारहरू उल्लेख गरिएका छन् ती उल्लेख गरिएका अधिकारहरू प्रदेश सरकारलाई चाहियो।
त्यो अधिकार दिन अब सङ्घीय सरकार तयार हुनु पर्यो, नदिए तपाईँहरू आन्दोलनमा जानुहुन्छ।
अनि यो त अब बाध्यात्मक अवस्था आयो भनेदेखि होइन
तपाईँहरूसँग विकल्प के छ? सङ्घीय सरकारले दिएन भने अधिकार।
होइन होइन विकल्प विभिन्न हुनसक्छ, विकल्प विभिन्न राजनीतिक विकल्प हुनसक्छ, एउटा कानुनी विकल्प हुनसक्छ, विभिन्न विकल्प हुनसक्छ नि। विकल्पको त के कमी छ?
होइन, हाम्रो देशमा छ नि प्रदेशका मुख्यमन्त्रीहरूले पनि त काम गरेनन्। शालिग्राम जमकोटीले काम गर्नुभएको छ बागमती प्रदेशको मुख्यमन्त्री,
किन गर्नुभएको छैन र?
के गर्नुभयो उहाँले? जनतालाई बताउनुहोस् न।
अनि उहाँले उहाँको नेतृत्वमा जो सरकार बन्यो, सरकार बनिसकेपछि आर्थिक वर्ष 80-81 को बजेट हामीले प्रस्तुत गऱ्यौँ। त्यो प्रस्तुत गरेको बजेटमा कम्तीमा सरकारको नीति कार्यक्रम, सरकारको प्राथमिकता सैद्धान्तिक रूपमा के हो, व्यवहारिक रूपमा के हो, 1 2 3 4 गरेर क्याटेगोरिकल्ली सबै त्यहाँ हामीले बताएका छौँ र त्यो बताए अनुसारको हामीले बजेट बनाएका छौँ, बजेट पारित गऱ्यौँ र त्यो बजेट कार्यान्वयनको प्रक्रियामा आज अगाडि बढिराखेको छ। खास गरिकन यहाँले जो प्रश्न गरिराख्नु भएको छ, मुख्य कुरा भनेको अहिले प्रदेशको संरचनालाई हामीले स्थापित गर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। प्रदेश एकदमै नयाँ संरचना हो।
अब प्रदेश नै खारेज हुनुपर्छ, प्रदेश सरकार चाहिँदैन, सङ्घीयता चाहिँदैन भनेर जनताहरू सडकमा आइसके,
कहाँ जनता सडकमा आएको छ?
राजावादीले भनिसके, नारा जुलुस गरिसके।
राजावादीले भन्ने कुरा एउटा कुरा हो। राजावादीहरू त हिजो 240 वर्षसम्म पुरै राज गरेर बसेका थिए नि। त्यो 240 वर्षको आफ्नो स्वर्ग गुमिसके पछाडि उनीहरू उत्तेजित हुनु, उनीहरू बरबराउनु, त्यसलाई हामीले अन्यथा रूपमा लिनु हुँदैन। केही समयसम्म सर्प मरिसकेपछि पनि के टाउको सबै कचाकुचुक भइसकेपछि पनि पुच्छर चाहिँ फिटिफिटी हल्लिरहन्छ कि। अहिले राजावादीहरू जुन ढङ्गले सलबलाएको छ त्यो चाहिँ पुच्छर हल्लिएको मात्रै हो चाहिँ।
तर उनीहरूको भनाइ छ अहिलेका नेताहरूले सरकारले केही गरेन, गणतन्त्रमा जनताले के पायो?
होइन, उहाँहरूले के गर्नुभएको थियो 240 वर्षसम्म उहाँहरूले के गर्नुभएको थियो चाहिँ?
गणतन्त्रमा छ नि जनताले जहिले पनि दुःख पाइरहेछ, महँगी बढिरहेछ, विदेशमा मान्छेहरू जान परिरहेछ, वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या बढिरहेछ, देश चाट पल्टिरहेछ, विकास निर्माण भएको छैन, भ्रष्टाचार भएको भइछ गङ्गाजी।
होइन, हिजो थिएन र, होइन हिजो थिएन र। यहाँलाई म स्मरण गराउन चाहन्छु ऋषिजी, राजा पृथ्वीनारायण शाह र अमेरिकाको जर्ज वासिङटन, हामीले पृथ्वीनारायण शाहलाई यहाँ राष्ट्रिय एउटा एकीकरणकर्ता भनेर भन्छौँ, कसैले मान्छ कसैले मान्दैन, होइन, त्यो आफ्नो ठाउँमा छ। वासिङटन अमेरिकाको राष्ट्रपिता हो। जर्ज वासिङटनले देशलाई गणतन्त्रमा लग्नुभयो, देशलाई सङ्घीयतातिर लग्नुभयो। अमेरिका आज संसारकै सुपर पावर बनेको छ। हाम्रो पृथ्वीनारायण शाहले देशलाई एकात्मक वंशीय शासनमा ल्याउनु भयो क्या। यो 13 पुस्ता पछाडि कहाँ आइपुगेको छ हेर्नुहोस् त। भने नेताहरूको दूरदर्शी एउटा सोचले त्यो देश अगाडि जाने कि पछाडि फर्किने भन्ने कुरा कति धेरै निर्धारण गर्दो रहेछ नि। त्यो भएको हुनाले राजावादी राजावादी भनेर हिजो राजाले के गरेका थिए? ल मलाई भनिदियोस् न कसैले,
त राजाको पालामा धेरै विकास भएको थियो अरे, उद्योग धन्दा थियो अरे हाम्रो देशमा, ठुल्ठुला उद्योग धन्दा थियो, तपाईँले बन्द गरिदिनु भयो, विदेशीलाई बेचिदिनु भयो कतिपय प्रश्न छन्।
होइन कहाँ के भएको थियो? ल ल भन्नुहोस् न, तपाईँले नि भन्नुहोस् न त के भएको थियो होला? होइन, हामीले तथ्याङ्क हेर्नुपर्छ कि। तथ्याङ्कमा हेऱ्यौँ भनेदेखि हिजो राजतन्त्रमा बिजुली कति उत्पादन भएको थियो, हिजो राजतन्त्रमा चाहिँ शिक्षाको अवस्था के थियो, राजतन्त्रमा स्वास्थ्यको अवस्था के थियो, राजतन्त्रमा सडकहरू कति निर्माण भएका थिए, अरू भौतिक पूर्वाधारहरू कति निर्माण भएका थिए, विकास खास गरी औद्योगिकरणको कुरा गर्ने हो भने औद्योगिकरण कति भएको थियो। त्यो त आफ्नै देशको इतिहासको बारेमा ज्ञान नभएकाहरूले भन्ने कुराहरू मात्रै हुन्। राजतन्त्रले नै यो देशलाई वास्तवमा ओह्रालो लगाएको, हामी नेपालीहरूलाई तन्नम यो ठाउँमा पुर्याएको राजतन्त्रले नै हो।
तर राजा महेन्द्रको पालामा देशमा विकास भएको हो नि त होइन?
खोइ के भएर छ? एउटा पूर्व पश्चिम राजमार्ग बन्यो, त्यस पछाडि अरू केही उद्योग धन्दाहरू स्थापना भए, त्योभन्दा अरू के भयो?
होइन, गणतन्त्रले महँगी दियो क्या जनतालाई, समस्या धेरै छ अहिले, जनताहरू पीडामा छन्, भ्रष्टाचार दियो, कुशासन दियो।
होइन, महँगी यस्तो हो, महँगी तपाईँले नै नेपालमा मात्रै महँगी छ। पोस्ट कोभिडको अवस्था हेर्नुभयो भनेदेखि संसारभरि कहाँ महँगी छैन, संसारभरि कहाँ समस्या छैन? आर्थिक रूपमा समस्या छ नि, त्यो बिस्तारै रिभाइभ हुनेतिर गइराखेको छ। हाम्रो पनि इन्डिकेसन हेर्ने हो भनेदेखि तपाईँ रिभाइभतिर गइराखेको छ नि त। अनि हामी पोजिटिभ कुराहरू हेर्दै नहेर्ने, नेगेटिभ कुराहरू कहाँ छ के छ भनेर एकदम लुपोल छिद्र चाहिँ खोजी हिँड्ने। यत्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले रातारात जादुको छडी चलाए जस्तो गरेर एकैचोटि सबै कुराहरू परिवर्तन गर्छ त? गर्दैन नि। जस्तो अघि मैले भन्दै थिएँ, हिजो केन्द्र पनि थियो, हिजो स्थानीय तह पनि थियो, सङ्घीयता पछाडि आएको नयाँ संरचना भनेको प्रदेश होइन। प्रदेशको बारेमा अहिले पर्याप्त मात्रामा छलफल गर्ने, त्यसको आवश्यकता र औचित्यको बारेमा नेपाली जनताहरूलाई कर्मद्वारा पुष्टि गर्ने, त्यसको निम्ति त हामीले बल्ल 6 वर्ष त काम गऱ्यौँ। यो 6 वर्षमा हेर्नुभयो भने हजारौँ किलोमिटर बाटोहरू त प्रदेश सरकारले बागमतीमा बनाएको छ, हजारौँ हेक्टर जमिन सिँचाइ त बागमती प्रदेश सरकारले गरेको छ।
तर 6 वर्षमा पनि प्रदेश सरकारले जनताको मन त जित्न सकेन गङ्गाजी।
होइन, मन जित्ने हो।
विकास निर्माण तीव्र गतिमा भएर भ्रष्टाचार बढी भयो,
यसको कारण के हो भन्नु होला भने यसको मुख्य कारण भनेको प्रदेश सरकार बनिसकेपछि प्रदेश सरकारले जुन अधिकार प्राप्त गर्नु पर्दथ्यो त्यो अधिकार प्राप्त नहुँदाखेरि प्यारालाइज भएको कुरा सत्य हो। जस्तो म बागमती प्रदेशको गृहमन्त्री हो, गृहमन्त्रीले बोर्ड मात्रै राखेर मन्त्रालय चलाइराखेको छ आजको दिनसम्म, उसले प्रहरी परिचालन गर्न पाइराखेको छैन।
किन पाउनु भएन? तपाईँले किन बस्नुभयो त कुर्सीमा, त्यसो भए काम गर्न नसक्नुभयो नि?
हो, त्यही त अघि हो, त्यही भएको हुनाले कुर्सीमा बसेपछि जिम्मेवारी बोध गर्नुपर्छ भन्ने भएर जिम्मेवारी बोध गरेर यहाँले बुझ्नुहोला कि बागमती प्रदेशकै समन्वयमा, खास गरी मैले नै समन्वय गरेर सबै प्रदेशका गृहमन्त्रीज्यूहरूलाई ल जाउँ भेटौँ, प्रधानमन्त्रीजीको ध्यानाकर्षण गरौँ, गृहमन्त्रीजीको ध्यानाकर्षण गरौँ। यो तरिकाले त प्रदेशको बारेमा बिस्तारै बिस्तारै जनतामा जुन भ्रम गइराखेको छ यसलाई अझ चाहिँ बल मिल्छ। त्यसले गर्दाखेरि प्रदेशलाई संस्थागत र प्रदेशलाई सुदृढ गर्नुपर्छ। प्रदेश भनेको त नेपालको सङ्घीयताको मेरुदण्ड हो। यो मेरुदण्डलाई कमजोर बनाइयो भनेदेखि गडेउला हुन्छ नि सरकार त। त्यो कुरो उहाँहरूले पनि बोध गर्नुभएको छ, प्रतिबद्धता गर्नुभएको छ। त्यसो भएको हुनाले अब यो प्रक्रिया अगाडि बढ्छ भन्नेमा हामी विश्वासमा छौँ।
होइन, संहिताको बारेमा तपाईँलाई थाहा छ, विभिन्न टिका टिप्पणी भइरहेछ। संहिताले देशलाई विकास गर्दैन, संहिता भनेको घातक हुन्छ। सेतो हात्ती कतिन्जेल पाल्ने, कतिजनालाई पाल्ने, कतिवटा गृहमन्त्री पाल्ने, कतिवटा मुख्यमन्त्री पाल्ने, मन्त्री नि मन्त्री, सांसदै सांसद, सातवटै प्रदेशमा काम गर्दैनन्, सेवा सुविधा लिएर बस्छन्।
यो कुनै बेतुकको कुरा हो कि हिजो तपाईँले राणा शासनमा हेर्नुहोस् त, त्यहाँ गौडा गोस्वारा लगायत त्यतिखेर पनि त विभिन्न राज्यलाई क्षेत्रहरूमा विभाजित गरिएको थियो नि। पञ्चायतमा आउँदाखेरि 5 विकास क्षेत्र बनाइयो, 14 अञ्चल बनाइयो, 75 जिल्ला बनाइयो, गाविसहरू कति थिए, वडाहरू कति थिए। राज्यको पुनर्संरचना गरेर त्यो सबै कुराहरूलाई हटाएर 7वटा प्रदेश बनाइएको छ, हो, 753वटा पालिका बनाइएको छ। हिजोको एउटा गाउँ विकास समितिलाई, हिजोको एउटा गाउँ पञ्चायतलाई घटाएर अहिले एउटा वडा बनाइएको छ कि। अनि कसरी त्यति धेरै राजाहरू जन्मिए, अर्थात् कसरी शक्तिको दुरुपयोग भयो? यो कुरा सत्य होइन, यसमा कुनै तुक छैन।
तर अभिशाप त भयो नि त संहिता, किन आज जनताको लागि छ नि सञ्जीवनी बुटी बन्न सकेन?
खोइ कसरी अभिशाप भयो? सङ्घीयता भनेको नबुझ्नेले भन्ने कुरा हो कि ऋषिजी। सङ्घीयता भनेको एउटा शासन प्रणाली हो, एउटा फिलोसफी हो। त्यो सङ्घीयताको बारेमा जसले गहिरो ढङ्गबाट अध्ययन गरेको छैन, त्यसको बारेमा जसलाई ज्ञान छैन र 240 वर्षसम्म एकात्मक केन्द्रीकृत राज्य प्रणाली अन्तर्गत अभ्यस्त भएको छ, उनीहरूले भन्ने कुरा हो। सङ्घीयता किन चाहिन्छ? मान्छेहरूले के भन्छन्, एकदम सरल ढङ्गबाट ठुलो भूगोल भएको देशमा सङ्घीयता चाहिन्छ, धेरै जनसङ्ख्या भएको देशमा सङ्घीयता चाहिन्छ। वास्तविकता यो हो? सङ्घीयताको प्रिन्सिपल यो हो? होइन। सङ्घीयता किन चाहिन्छ भन्नु होला भने सङ्घीयता जहाँ बहुजाति, बहुसंस्कृति, बहुभाषी, बहुधार्मिक जनताहरू बसोबास गर्छन् र उनीहरू मूलधारबाट, राज्यको मूलधारबाट उनीहरू किनारीकृत भएका छन् र उनीहरूलाई समान अधिकार, समान पहुँच र समान अवसर राज्यको मूलधारमा नल्याएसम्म दिन सकिँदैन, जसले गर्दाखेरि राज्यको मूलधारमा ती सबैलाई विविधतालाई एकतामा ल्याउनको निम्ति सङ्घीयता चाहिएको। नेपाल सानो देश त भनेर भन्छौँ हामी, तर यो देशमा 123 भाषाभाषीहरू बोलिन्छ आज, 125 जात जातिहरू छन्। यहाँ त विविधताहरू छन् नि, यहाँ विभिन्न राष्ट्रियताहरू छन्। ती विभिन्न राष्ट्रियताहरूको आफ्नो भाषा छ, आफ्नो संस्कृति छ, आफ्नो मनोविज्ञान छ र उनीहरूलाई सङ्घीयता चाहिएको, उनीहरूलाई मूलधारमा ल्याउनको लागि चाहिएको
होइन, तर पनि संहिता भनेको सुकिला मिकिलालाई चाहियो क्या, किन सम्पन्न मान्छेलाई चाहियो।
होइन। कसरी चाहियो?
यो सङ्घीयता आइसकेपछि होइन, त्यो एकदमै होइन, त्यसको म ठाडै खारेज गर्छु।
किन कमाउनु छ लुट्नु छ भन्नेहरू पनि छन् नि।
र अहिले तपाईँले हेर्नुभयो भने होला काठमाडौँ या ठुल्ठुला सहरहरूमा जहाँ हिजो नै एउटा सहरीकरण भइसकेको थियो, आधारभूत रूपमा पूर्वाधारका कामहरू त्यहाँनिर भइसकेको थियो, त्यस्तो ठाउँमा मान्छेहरूले सङ्घीयताको अनुभूति गरेन होला। तर ग्रामीण क्षेत्रमा तपाईँले हेर्नुभयो भने ग्रामीण क्षेत्रमा सङ्घीयता आइसकेपछि, प्रदेश सरकार बनिसकेपछि स्कुलका भवनहरू कति बने, त्यहाँ बाटाहरू कति बने, त्यहाँ चाहिँ अरू सिँचाइका कामहरू कति बने, अरू पूर्वाधारका कामहरू कति बने, तपाईँले हेर्नुहोस् त गुणात्मक ढङ्गबाट काम भइराखेको छ, धेरै काम भइराखेको छ नि।
तर संहितामाथि किन प्रहार भइरहेछ, किन आक्रमण भइरहेछ?
होइन, सङ्घीयतामाथि एउटा डिजाइनमा प्रहार भइराखेको छ, अर्को अल्पज्ञान र अज्ञानताले प्रहार भइराखेको छ। यो दुईटा कारणले हो। डिजाइनमा जुन यहाँ प्रहार गरेको छ, मैले अघि पनि भने एकात्मक केन्द्रीकृत राज्य सत्ता सञ्चालन गर्नेहरूको लागि त यो त आफ्नो स्वर्ग गुमे नि
तर गणतन्त्र पक्षधरहरूले पनि संहितामाथि छ नि प्रश्नहरू उठान गरेका छन् नि।
हो।
चित्रबहादुर केसी उहाँले संहिता चाहिँदैन, खारेज गर्नुपर्छ भन्नुभएको छ।
गणतन्त्रवादी हुने बित्तिकै सङ्घीयतावादी हुँदैन के।
मुनिविक्रम सिंह,
तपाईँले हेर्नुभयो भने संसारमा यो कम्युनिस्ट स्कुलिङहरूको पनि अलिकति देख्नुहुन्छ होइन, खास गरिकन चाइनाको कुराकानी गर्दाखेरि त्यहाँ त 96% त हान भन्ने एउटा जातिको वर्चस्व छ। सांस्कृतिक हिसाबले, भाषिक हिसाबले, मनोविज्ञानको हिसाबले होइन, उनीहरू त एउटा जाति छन् नि, त्यहाँ सङ्घीयता चाहिएन कि। हाम्रोभन्दा कति धेरै ठुलो, हाम्रोभन्दा कति धेरै जनसङ्ख्या भएको देश, त्यहाँ सङ्घीयता चाहिएको छैन। अमेरिकाको कुरा गर्नुहुन्छ, भारतको कुरा गर्नुहुन्छ, त्यो देश भूगोलमा पनि ठुलो छ, जनसङ्ख्या पनि धेरै छ, त्यहाँ सङ्घीयता चाहिएको छ, किनकि त्यहाँ विविधता छ। तपाईँले संसारभर हेर्नुभयो भने रुस जस्तो, रुस त एउटा प्लुटो ग्रहभन्दा पनि तपाईँको चाहिँ ठुलो भूगोल भएको देश हो नि होइन, त्यो देशमा सङ्घीयता चाहिएको छ। त्यस्तै ठुलो भूगोल भएको चाइनामा त सङ्घीयता चाहिएन। सानोको कुरा गर्नुहुन्छ भने पलाउ भन्ने एउटा चाहिँ देश छ जहाँ चाहिँ 22,000 25,000को सेरोफेरमा जनसङ्ख्या छ, त्यहाँ पनि सङ्घीयता छ। लिक्टेनस्टाइन भन्ने एउटा देश छ, 160 वर्ग किलोमिटर क्षेत्रफल भएको देश हो, त्यो देशमा पनि सङ्घीयता छ। भने भूगोल सानो ठुलो रे या जनसङ्ख्या धेरै र थोरैले सङ्घीयता हुने होइन कि। मैले भने नि सङ्घीयता भनेको जहाँ बहुलता हुन्छ, विविधता हुन्छ, त्यो बहुलता र विविधतालाई समेट्नको निम्ति राज्यको मूलधारमा उनीहरूलाई समान अधिकार, समान पहुँच र समान अवसर दिनको लागि सङ्घीयता चाहिएको
तर संहिताले विकास होइन विनाश गर्छ भनेर किन मान्छे तर्क गर्छ नि त?
होइन। यो त चाहिँ 240 वर्षभित्र एकात्मक राज्य सत्ताले के गर्यो त? कसैले त भनिदियोस् न त, ल म बहस गर्न तयार छु कि कसैले त भनिदियोस् न त, 240 वर्षसम्म किन गरेन? तपाईँले हेर्नुहोस्, पञ्चायतको 30 वर्ष र पञ्चायत पछिको गणतन्त्रको यो 30 वर्षमा तपाईँले तथ्याङ्क राखेर हेर्नुहोस् त, कति धेरै आकाश जमिनको फरक छ। चाहे भौतिक पूर्वाधारको क्षेत्रमा, चाहे लोकतन्त्रको क्षेत्रमा, चाहे वाक स्वतन्त्रताको क्षेत्रमा होइन, कति धेरै फरक छ। हिजो 59 सालमा होइन राजा ज्ञानेन्द्रले तपाईँहरूकै सञ्चार माध्यमहरूलाई कसरी प्रतिबन्ध लगाएको थियो? मान्छेहरूले राजा राजा भनेर भन्छ। हिजोको घटना हामी नेपालीहरूको एउटा बानी कस्तो पनि छ भनेदेखि हामी हिजोको जतिसुकै क्रूर सत्य भए पनि हामी बिर्सन खोज्छौँ के, त्यसलाई मेमोरीमा राख्दैनौँ र हामी बहकिन्छौँ। यो देशमा पुनः राजतन्त्र यदि पुनर्स्थापित हुनेतिर गयो भनेदेखि के हुन्छ चाहिँ? लोकतन्त्रले आज यति बोल्न दिइराखेको छ, लोकतन्त्रले आज गाउँ गाउँमा विकासको एउटा पूर्वाधार चाहिँ तपाईँको बनाइराखेको छ, समृद्धितिर बिस्तारै बिस्तारै देशलाई लगिराखेको छ। यो कुरा नहेर्ने अनि कसैको हावादारी गफमा पछि लागेर राजतन्त्र फर्काउँछ। कसरी फर्किन्छ राजतन्त्र चाहिँ? हिजो राजाले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र दान दिएको हो, बक्सिस दिएको, उपहार दिएको हो। नेपाली जनताले लडेर आफ्नो रगतसँग बलिदानसँग साटेर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ल्याएको हो, यो प्रणाली ल्याएको हो।
तर जनताले आज संहितालाई धज्जी उडायो नि त, त्यो कुरा त तपाईँ स्वीकार्नुहुन्छ नि।
होइन, कसरी धज्जी उडाए? तपाईँले जुन जनताको कुरा गर्दै हुनुहुन्छ होइन, ती केही मान्छेहरूले सधैँभरि उनीहरू त विरोध गरिरहन्छन् नि, त्यो ठुलो कुरा भएन के। जनताको मूल तब्का, जनताको मूलधार जो अग्रगामी परिवर्तनशील छ, उनीहरूले के भन्छ भनेर हेर्नु पर्यो नि त। अस्ति काठमाडौँमा यहाँ सुनियो नि त चाहिँ 8 लाख मान्छेहरू हामी उतार्छौँ, 2 लाख त हामी जसरी पनि उतार्छौँ। कति भयो? 2 लाख उत्रियो, 8 लाख उत्रियो, 8,000 पनि मान्छे त आएन नि त।
तर दुर्गा प्रसाईले तपाईँहरूमाथि त झापड हान्नु भयो नि त, हले सडकमा मान्छे त ल्याउनु भयो नि त।
अनि सडकमा केही मान्छेहरू आउने कुरालाई धेरै ठुलो कुरा नमानौँ के, सबै त्यो पनि देशभरिबाट ल्याएको मान्छे हो नि। काठमाडौँको जनता आए, जसले काठमाडौँको यहाँको जनताहरूलाई अपिल गरेका थिए र यहाँ सबै काठमाडौँको जनताहरू गणतन्त्रको विरुद्धमा ओर्लिन्छन् भन्ने खालको सपना बोकेका थिए, त्यही व्यक्तिले पछाडि के भन्यो चाहिँ काठमाडौँको जनताले मलाई साथ दिएन। सजिलो छ, उहाँले सोचेको जस्तो एकदम चाहिँ अपिल गर्ने बित्तिकै जनताहरू भेडाबाख्रा हुन्, आइहाल्छन्। उनीहरूलाई ज्ञान छैन के राम्रो के नराम्रो, के गर्नुहुन्छ के गर्नुहुन्न, गणतन्त्र हुँदा के भइरहेको छ, राजतन्त्र हुँदा के थियो, उनीहरूलाई जानकारी छैन र छ नि। त्यसो भएको हुनाले यी सब मनका लड्डु हुन्, यसले केही हुन्न। हेर्नुहोस्,
त्यसो भए हाम्रो देश नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले हल्लाउन सक्दैन।
सक्दैन। तर एउटा कुरा इमान्दारीपूर्वक म भन्न चाहन्छु, हामीले जसरी राज्य व्यवस्था परिवर्तन गऱ्यौँ, त्यो राज्य व्यवस्था परिवर्तन भएको अनुभूति सामान्य जनताहरूले आफ्नो एउटा आर्थिक जीवनमा पनि परिवर्तन नहुन्जेलसम्म उसले निश्चितै रूपमा नेताहरूमाथि प्रश्न उठाउने, यो गणतन्त्रमाथि, यो सङ्घीयतामाथि, यो उपलब्धिमाथि प्रश्न उठाउने हुन्छ। त्यसकारणले अब प्राप्त उपलब्धिको जगमा टेकेर तीव्रतम ढङ्गबाट आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको कार्यभार पुरा गर्नतिर नेपाल सरकार, सातैवटा प्रदेश सरकार र स्थानीय सरकार सबै नै लाग्नुपर्छ।
तर हाम्रो देशमा छ नि सङ्घीयताको तपाईँले बखान त गर्नुभयो, सङ्घीयता अनिवार्य आवश्यकता भनेर भन्नुभयो देशको लागि, जनताको लागि।
हो, एकदमै हो।
तर त्यो कति सम्भव छ? जनताले चाह्यो भने सङ्घीयता खारेज हुन सक्छ नि।
जनताले चाहे जे पनि हुन्छ
जनता सडकमा आयो भने उनीहरू राज संस्थाको उनीहरू छ नि पक्षपाती हुन्, गणतन्त्रको उनीहरू प्रतिवाद गर्छन्, अब के गर्नुहुन्छ?
हैन, जनता भनेको अन्तिम शक्ति हो। जनताभन्दा ठुलो देश दुनियाँमा कोही पनि हुँदैन। त्यसकारण जनताले परिवर्तन गर्न सक्छ। तर तपाईँलाई विश्वास छ, हिजो लोकतन्त्र, हिजो गणतन्त्र, हिजो सङ्घीयताको लागि लडेका जनताहरू आज राजतन्त्र पुनर्स्थापना गर्नको निम्ति, धर्मनिरपेक्षता मासेर हिन्दू राज्य बनाउनको निम्ति, एकात्मक राज्य प्रणाली फर्काउनको निम्ति, सङ्घीयता मास्नको निम्ति सडकमा जान्छ? तपाईँलाई विश्वास छ र?
तर कङ्ग्रेस सभापति शेरबहादुर देउवाले भन्नुभयो नि त, नेपाल हिन्दू राष्ट्रमा जान सक्छ, बनाउन सकिन्छ, सेकुलर राष्ट्रको बारेमा छलफल गरौँ भनेर भन्नुभयो नि त, नयाँ प्रस्ताव राख्नुभयो।
त्यो प्रस्तावको बारेमा उहाँसँग नै छलफल गर्दा हुन्छ। मैले बुझ्ने कुरा के हो भने संविधानभन्दा विपरीत गएर सरकारमा बसेका या सत्ता पक्ष कुनै पनि पार्टी या पार्टीका नेताहरूले संविधानको बर्खिलापमा बोल्न मिल्दैन।
तर संविधान सम्मत कुरा गरौँ न, हाम्रो देशमा छ नि संविधानलाई कसले मानेको छ र? संविधान पूर्ण रूपमा कार्यान्वयन भएको छैन। र कङ्ग्रेस सभापतिको भनाइ के छ भन्दाखेरि नेपाल भनेको त बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो, बहुभाषिक मुलुक पनि हो, तर हिन्दू राष्ट्रको पक्ष त बहुमत छ नि त देशमा, दुईटै मत छ नि।
अनि दुई तिहाई मत छ भने परिकल्पना न हो, त्यसको तथ्य के छ चाहिँ? हाम्रो तथ्याङ्क विभागले सार्वजनिक गरेको डेटा जुन छ त्यो डेटामाथि पनि त संशय चाहिँ मान्छेहरूले व्यक्त गरिराखेको छ नि।
त्यसो भए नेपाल हिन्दू राष्ट्र बन्न सक्दैन।
हिन्दू राज्यलाई के अरे हिन्दू धर्मलाई मान्ने जनताहरू बहुमत हुन सक्छन्, म मान्छु हो, तर राज्यलाई नै हिन्दू राज्य बनाउने भन्ने कुरा होइन के उनीहरूको। यो त धार्मिक सद्भाव कायम गरेर यहाँसम्म आएको देश हो नि। यहाँ बुद्धिस्टहरू छ, यहाँ क्रिस्चियनहरू छन्, यहाँ सबै धर्मावलम्बीहरू सद्भाव कायम गरेर यहाँसम्म आएको छ।
त्यसो भए अब नेपाल हिन्दू राष्ट्र बन्न सक्दैन।
अनि यो त अगाडि बढिसक्यो भने के त्यो कोर्स
होइन, कङ्ग्रेस सभापतिको व्यक्ति किन आयो त? तपाईँले कसरी लिनु भएको छ?
होइन। कङ्ग्रेस सभापतिजीले किन भन्नुभयो त्यो उसको कुरा भयो होइन, त्यो बारेमा मैले जवाफ दिने कुरा भएन, उहाँसँग नै बसेर तपाईँले अब होइन जवाफ लिनुहोला।
तपाईँ पनि सत्तारूढ गठबन्धनको नेता हो।
तर मैले बुझ्ने कुरा के हो भने एउटा जनआन्दोलनको बलमा होइन, जनताको बलमा जो संविधान सभाबाट संविधान घोषणा भइसक्यो, लेखिसकियो, नेपाललाई हिन्दू राज्यबाट धर्मनिरपेक्ष बनाइसकियो, अब फेरि पछाडि फर्किने कुरा हुन्छ र? अगाडि बढ्ने बहस गर्नु पर्यो के, पछाडि फर्किने बहस होइन।
त्यसो भए अब तपाईँहरूको पार्टीको कुरा गर्न चाहन्छु, नेपाल समाजवादी पार्टीको कुरा गर्न चाहन्छु, तपाईँहरू किन माओवादी विलय हुँदै हुनुहुन्छ? जनता जान्न चाहन्छ।
तपाईँलाई कसले विलय हुने भनेर भन्यो र?
बाहिर त्यही चर्चा छ गङ्गा श्रेष्ठजी।
चर्चा जे होला
तपाईँहरूलाई आज जनताले भनिरहेछन् कि तपाईँहरूले केही गर्न सक्नु भएन, पार्टी फुटाएर जानुभयो, चोइटेर जानुभयो, अनि अहिले आएर त्यही तपाईँहरू प्रचण्डको शरणमा आउनुभयो। किन, के कारणले, किन होइन?
होइन, एकदमै होइन। तपाईँले बुझ्नु हो, म प्रश्न गर्छु।
जनता जान्न चाहन्छ, वास्तविकता त्यही हो।
एउटा ऐतिहासिक तथ्य के हो भने 2072 सालमा संविधान सभाबाट संविधान घोषणा भएपछि आधारभूत रूपमा एउटा राजनैतिक कोर्स नेपालमा कम्प्लिट भएकै हो। व्यवस्था परिवर्तन गरेको हो नि। 240 वर्ष पुरानो एकात्मक राज्य प्रणालीलाई परिवर्तन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य प्रणालीमा नेपाललाई लगेकै हो नि त 2072को संविधानले। एउटा कोर्स त कम्प्लिट भयो। एउटा कोर्स कम्प्लिट भएपछि अर्को कोर्समा प्रवेश गर्नु स्वाभाविक हो के। माओवादी पार्टी त्यतिखेर जल्दोबल्दो युद्धको नेतृत्व गरेर आएको त्यो पार्टीभित्र बहस हुनु स्वाभाविक थियो। जनयुद्धले अहिले जुन ढङ्गको व्यवस्था परिवर्तन गर्यो, अब यसको जगमा तीव्रतम रूपमा आर्थिक सामाजिक परिवर्तनको दिशातिर जानुपर्छ भन्ने खालको बहस चल्यो। र त्यतिखेर तपाईँले हेर्नुहोस्, कमरेड किरणको कुरा गर्छु, मोहन वैद्यको, उहाँलाई के लाग्यो भने चुनमाङबाट माओवादी नेताहरूले पार्टीलाई संसदवादतिर लग्यो, नयाँ जनवादी क्रान्ति त यसरी त हुँदैन, त्यस कारणले गर्दाखेरि अब अलग्गै विद्रोह गरेर पार्टी बनाएर नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने भनेर उहाँको मनैदेखि हृदयदेखि इमान्दारीपूर्वक लागेर उहाँले पार्टीमा विद्रोह गर्नुभयो, अर्को पार्टी बनाउनु भयो। बाबुराम भट्टराईले एउटा आधारभूत कोर्स त पुरा भयो, हिमाल पहाड तराई मधेस या आन्तरिक राष्ट्रिय एकतालाई सुदृढ गरेर त्यो आन्तरिक राष्ट्रिय एकताको जगमा अब समाजवाद निर्माणको अभियानमा लाग्नुपर्छ, विकास र समृद्धिको बाटोमा लाग्नुपर्छ भनेर उहाँले पनि विद्रोह गर्नुभयो। हेर्नुहोस् है। र यतापट्टि कमरेड प्रचण्डले एमाले जस्तो एउटा चाहिँ सङ्गठन भएको, शक्ति भएको पार्टी त्यो ग्राउन्डमा एकता गरेर जान सक्यौँ भने छिटोभन्दा छिटो यो देशमा समाजवाद लागू गर्न सकिन्छ भन्ने खालको उहाँलाई पनि लाग्यो हो। त्यो लागिसके पछाडि एमालेसँग सहकार्य गरेर जाने काम कमरेड प्रचण्डले गर्नुभयो, एकता गरेर जाने काम, हिमाल पहाड तराई मधेस मिलाएर जाने काम यता बाबुराम भट्टराईले गर्नुभयो। होइन, हिजोकै अलि अर्थोडक्स तरिकाले सोच्ने काम कमरेड किरणले गर्नुभयो। तर यो 8 वर्षको अवधिमा ऋषिजी तपाईँले हेर्नुहोस् त, कमरेड प्रचण्ड कति सफल, कमरेड बाबुराम कति सफल, कमरेड हो त्यही त यहाँ सुन्नु, कमरेड किरण कति सफल हो।
बाबुराम भट्टराई त कसरी सफल बन्नुभयो त? सफल को त?
सफल कोही पनि नभएपछि
किनभने माओवादी फुट टुट होइन विभाजनबाट आज यहाँसम्म आइपुग्यो 8 वर्षमा।
त्यही त म त्यही श्रृङ्खला मैले जोड्न खोजिरहेको छु।
तर आज माओवादीले देशलाई केही गर्न सकेन।
केही गर्न सकेन नभन्नुहोस् न।
होइन, माओवाद आज जनताले छ नि मन पराएन, रुचाएन, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ।
अनि त्यही भएको हुनाले म भन्दैछु, यो 8 वर्षको यात्रा जुन हामीले अलग अलग ढङ्गले आफ्नो तरिकाले गऱ्यौँ, यो यात्राबाट हामीले सोचेको गन्तव्यमा नपुग्ने सबै नेताहरूले आत्मसमीक्षा गरिसकेपछि आज फेरि हिजोका माओवादी पार्टीका जो विद्रोह गरेर अलग अलग पार्टी चलाइराखेका सबै एक ठाउँमा आउँ, केन्द्रीकृत हौँ, एकताबद्ध हौँ र यसले मात्रै पुग्दैन, माओवादीले मात्रै पुग्दैन। अबको हाम्रो डेस्टिनेसन भनेको तपाईँको माओवादीलाई एकताबद्ध बनाएर मात्रै चाहिँ हुँदैन, हामीले त समाजवाद निर्माण गर्ने कुरा हो नि। त्यो समाजवादमा जानको निम्ति अग्रगामी, प्रगतिशील, वामपन्थी सबै शक्तिहरूको एउटा समाजवादी ध्रुव आज आवश्यक छ भनेर नेपाल समाजवादी पार्टीले समाजवादी ध्रुव निर्माण गर्ने ध्येयका साथ विचार मिल्ने, राजनीति मिल्ने नेकपा माओवादी केन्द्रसँग पार्टी एकतै गरेर जाने र अरू शक्तिहरूसँग अहिले ध्रुवीकरण गरेर जाने भनेर डाक्टर बाबुराम भट्टराई हाम्रो अध्यक्षजीको संयोजकत्वमा
तर बाबुराम भट्टराई तपाईँहरूसँग सहमत हुनुहुन्न नि त।
को
तपाईँहरूले जसरी दबाब दिनुभएको छ नि डाक्टर बाबुराम भट्टराईले माओवादी विलय हुनुपर्छ, जानुपर्छ भनेर उहाँले मान्नु भएको छैन।
होइन, तपाईँको नि सूचना कमजोर छ कि क्या हो?
होइन, गङ्गाजी र अध्यक्ष र सहअध्यक्षले बाबुराम भट्टराईलाई दबाब दिएर जसरी पनि माओवादीमा जानुपर्छ, विलय हुनुपर्छ, आत्मसमर्पण गर्नुपर्छ तपाईँले भने होइन?
छलफल चल्छ, बहस चल्छ, होइन होइन हामीले होइन, त्यो बेकारको कुरा हो, यो होइन बेकारको कुरा हो कि यो प्रमाणित तथ्य भइसक्यो नि त।
कसले भने त्यो बेकार कुरा भने?
हाम्रो केन्द्रीय समितिको बैठक बोलाएर हामीले एक मतले के निर्णय गर्यौँ?
समाजवादी ध्रुवीकरणको लागि अहिले नेकपा माओवादी केन्द्रसँग पार्टी एकता र अन्य समाजवादी शक्तिहरूसँग ध्रुवीकरण गरेर जानको निम्ति बाबुराम भट्टराईको संयोजकत्वमा पार्टी एकता स्ल्यास ध्रुवीकरण संयोजन समिति बनाइसक्यो नि त। अब कहाँ बाबुरामको अलग, कहाँ गङ्गाको अलग, कहाँ महेन्द्र यादवको अलग हुन्छ?
होइन, महेन्द्र यादवजी र तपाईँको दबाबले बाबुराम भट्टराई बाध्य हुनुभयो, तर बाबुराम भट्टराई पार्टी एकताको पक्षमा हुनुहुन्थेन।
दबाबले होइन कि, होइन, त्यस्तो होइन।
उहाँले ट्विट पनि गर्नुभएको थियो,
होइन, ट्विट चाहिँ अब उहाँले गर्नुभयो होइन,
पुरानो दलको अब औचित्य छैन, पुरानो दलले केही गर्न सक्दैन।
होइन, जोड र कोणमा केही फरक भएका हुन् होइन। एकता गर्नुहुन्न भनेर डाक्टर बाबुराम भट्टराईले कहिले भन्नुभएको होइन कि।
तर डाक्टर बाबुराम भट्टराईको असहमति त हो नि त प्रचण्डसँग।
तर यथास्थितिमा होइन, यथास्थितिमा एकता हामीले पनि चाहेका छैनौँ, महेन्द्रजी या म या अरू कसैले पनि, बाबुरामजीले पनि चाहनु भएको होइन।
तपाईँले चाहनु भएको छ, किनभने तपाईँलाई थाहा छ अब बाबुराम भट्टराईसँग पछि लाग्दाखेरि केही पनि हुँदैन, पार्टी कमजोर भइसक्यो, सिद्धिसक्यो, नेपाल समाजवादी पार्टी बत्ती बालेर खोज्नुपर्छ।
होइन, यस्तो तपाईँले यसो भने म माथि पनि अन्याय हुन्छ कि ऋषि। बाबुरामजीसँग सहकार्य गरेको झन्डै झन्डै 35 वर्ष भयो। यो 35 वर्षको दौरानमा तपाईँले हेर्नुभयो भने बाबुराम भट्टराईले उठाएका सकारात्मक एजेन्डाहरूलाई मैले सधैँ साथ दिएको छु। यसको अर्थ प्रचण्डको विरोध गरेको भन्ने होइन, होइन होइन, साथ दिएर आएको छु। र अहिले आउँदाखेरि चाहिँ गङ्गाले एक थान मन्त्रीको लागि बाबुरामलाई छोडेर विलय हुने होइन, यो कुरा म माथि अन्याय हो नि त।
प्रचण्डतिर जानुभयो, पार्टीलाई विलय गरिदिनु भयो।
यस्तो भन्न पाइन्छ? म एक थान मन्त्रीको लागि कसैलाई तपाईँको धोका दिने त्यस्तो खालको हो? म बाबुराम भट्टराईको व्यक्तिको पछि लाग्या हो होइन नि। सोच मिलेको हुनाले उहाँसँग हामी सहकार्य गरेको हो नि।
होइन, महेन्द्र यादव र तपाईँले त जसरी साथ दिनुभयो नि त प्रचण्डलाई, बाबुरामजीले साथ दिनुभएको छैन।
अनि साथको कुरा यस्तो हो कि, साथको कुरा के हो भन्नु होला भने हामी त एउटै चुनाव चिन्हमा लड्यौँ नि। गोलाकारभित्रको हँसी हथौडा चुनाव चिन्ह त नेकपा माओवादी केन्द्रको हो। चुनावभन्दा अगाडि सबै पार्टीका शीर्ष नेताहरू बसेर हामी सबै एउटा निष्कर्षमा के पुगेको हो भने एउटै चुनाव चिन्हमा चुनाव लड्ने र चुनाव पछाडि तत्काल पार्टी एकता गर्ने भन्ने खालको अवस्था त्यतिखेर चाहिँ होइन हामीले एउटा सिर्जना गरेका थियौँ। र महेन्द्रजीले सङ्घमा चुनाव जित्नुभयो, मैले प्रदेशमा चुनाव जितेँ, म प्रदेशमा गृहमन्त्री छु, महेन्द्रजी सङ्घमा खानेपानी मन्त्री हुनुहुन्छ र हामी कानुनी रूपमा के निर्वाचन आयोगमा अहिले पनि नेकपा माओवादी केन्द्रको संसदीय दलको सदस्य हौँ हामी। अनि हामीले स्वाभाविक रूपमा नेकपा माओवादी केन्द्रको संसदीय दलको सदस्य हुनको नाताले अलि बढी उहाँहरूसँग अन्तर्घुलन हुने, उहाँहरूसँग बढी छलफल अन्तर्क्रिया हुने, यो कुरा त स्वाभाविक हो नि। अनि यो हुने बित्तिकै बाबुरामलाई धोका दियो, एक थान मन्त्रीको निम्ति गएर चाहिँ यस्तो गर्न खोज्यो भनेर भन्न मिल्छ?
होइन, तपाईँले चिनेको डाक्टर बाबुराम भट्टराई नै होइन भने प्रचण्डको आलोचना गर्ने, प्रचण्डको गाली गर्ने, प्रचण्डको भन्नाफोर गर्ने, पार्टी फुटाएर गइसकेपछि प्रचण्डले चाहिँ अब बुढी गण्डकीमा छ नि अर्बौँ रुपियाँ भ्रष्टाचार गर्नुभयो भनेर भन्ने
होइन, आलोचना त ऋषिजी यहाँ सुन्नुहोस्, त्यही त मैले तपाईँलाई अलिकति प्रचण्ड र बाबुराम उहाँहरू दुईटाको सम्बन्धको बारेमा म भन्न चाहन्छु कि मान्छेहरूको सम्बन्ध दुईटा हुन्छ कि ऋषिजी, एउटा नितान्त वैयक्तिक सम्बन्ध हुन्छ, एउटा वैचारिक सम्बन्ध हुन्छ कि। वैयक्तिक सम्बन्ध मान्छेको सांस्कृतिक स्तर, सांस्कृतिक चेतनाको आधारमा हुन्छ र वैचारिक सम्बन्ध फेरि अलिक खैरो रङको हुन्छ भनेर भन्छु कि म, है। उहाँहरूको जुन ढङ्गको वैयक्तिक सम्बन्ध छ नि, त्यो सम्बन्ध वास्तवमा अद्भुत खालको छ कि। कमरेड प्रचण्डको छोरा प्रकाशको निधन भयो, उहाँ त हेलिकप्टर चार्टर गरेर गोर्खादेखि यहाँसम्म आउनुभयो नि। पेरिस डाँडामा उहाँहरूको भेट हुने बित्तिकै उहाँहरू त डाँको छोडेर रुनुभयो नि। कतिवटा निकटता छ। सीता भाउजूको केही समय अगाडि मात्रै निधन हुन गयो, बाबुराम भट्टराई कति संवेदनशील हुनुभयो चाहिँ, उहाँ त सिधै नर्विक हस्पिटलमा उहीँ पुग्नुभयो होइन। वैयक्तिक सम्बन्धको हिसाबले प्रचण्ड र बाबुराम एउटा अजीबको चाहिँ एउटा सम्बन्ध भएका व्यक्तिहरू हुन्, नेताहरू हुन्। र वैचारिक हिसाबले पनि तपाईँले हेर्नुभयो भने उहाँहरू भयङ्कर लड्नुहुन्छ चाहिँ। तर हो त्यो हो, हामीले
आलोचना हुन्छ नि त, एक आपसमा खुइल्याउने, गाली गर्ने, भन्नाफोर गर्ने किन हुन्छ नेताहरूको?
एउटा कुरा के विचार गर्नुपर्छ भने त्यो गालीभित्र या चाहिँ त्यो वैचारिक सङ्घर्षभित्र के छ, व्यक्तिगत स्वार्थ छ या देश छ, जनता छ, परिवर्तन छ, के छ चाहिँ।
त्यो सङ्घर्षभित्र देश छ, त्यो सङ्घर्षभित्र जनता छ, त्यो सङ्घर्षभित्र परिवर्तन छ भनेदेखि त्यस्तो वैचारिक सङ्घर्षले देशलाई अर्को ठाउँमा रूपान्तरणमा लैजान्छ कि जनतालाई अर्को ठाउँमा पुर्याउँछ, पार्टीलाई अर्को ठाउँमा पुर्याउँछ। तपाईँहरूले हेर्नुहोस्, चुन्माङको बैठकको सेरोफेरोमा पुग्दाखेरि नेकपा माओवादी पार्टीभित्र कत्रो सङ्घर्ष थियो। म आफै पनि कारवाहीमा परेर कुनै बेला होइन, अहिले त्यो अब म सम्झन मात्रै सक्छु, बाबुराम भट्टराईको बारेमा कति धेरै मिडियाहरूमा आइराखेका थिए होइन, तर जब बाबुराम भट्टराई र प्रचण्डको बीचमा वैचारिक सङ्घर्षले एउटा शिखर चुम्यो, त्यो वैचारिक सङ्घर्ष एकतामा रूपान्तरित भयो, त्यसले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सम्भव बनाएको हो क्या।
होइन गङ्गाजी, तपाईँलाई थाहा छैन, जस्तो बाबुराम भट्टराई र प्रचण्डको सम्बन्धको तपाईँले फेरिस्त बताइरहँदाखेरि यसका धेरै पाटाहरू छन् भनेर तपाईँले भनिरहँदाखेरि सम्बन्ध द्वन्द्वमा पनि परिणत भयो, फुटमा पनि गयो, टुटमा पनि गयो, आक्रोशमा पनि गयो नि त, एक आपसमा मनमुटाव पनि त, द्वन्द्व पनि त भयो नि त दुईजना नेताको बिचमा।
गयो, स्वाभाविक हो।
अहिले आएर बाबुराम भट्टराईले पार्टी सङ्गठन निर्माण गर्न सक्नु भएन, सङ्गठन ध्वस्त भयो पार्टीको, त्यसैले तपाईँहरू अब माओवादीको छारी खोज्न थाल्नुभयो।
होइन, गलत कुरा हो।
कसरी गलत हुन्छ? किनभने आज तपाईँहरूसँग जाने ठाउँ छैन क्या।
होइन, कसरी गलत भने माओवादी नै त्यस्तो होइन। माओवादी पार्टी 64 सालमा सबभन्दा ठुलो पार्टी होइन। कुन गाउँमा, कुन वडामा, कुन बस्तीमा जाँदाखेरि माओवादी थिएन, थियो नि त, सबै माओवादीमय भएको थियो। र तपाईँले हेर्नुभयो भने 70बाट ग्राफमा ओह्रालो लाग्दै लाग्दै यहाँसम्म आउँदाखेरि हिजोको जो एकताबद्ध रहँदाखेरिको माओवादी त्यो शक्तिमा छ छैन नि। मैले अघि पनि भने कि हामीले त्यो 8 वर्षको समीक्षा गरिसक्यौँ के, त्यो 8 वर्षको समीक्षा गरेर हामी यो निष्कर्षमा पुग्यौँ कि अब एक्ला एक्लै चुला चौका लगाएर हुँदैन।
अब सबै माओवादी एक हुन्छ नि त।
सबै माओवादी मात्रै एक हुने होइन। कस्तो कुरा गर्नुभएको, देश त बिस्तारै ध्रुवीकरणतिर गइराखेको छ नि। यथास्थितिवादीहरू, पश्चगमनकारीहरू, उनीहरू ध्रुवीकृत हुँदै जाने, उनीहरूले प्राप्त उपलब्धिलाई थ्रेट गर्दै जाने, अनि हिजो यो उपलब्धि प्राप्त गर्नको निम्ति नेतृत्व गरेका शक्तिहरू चाहिँ एकले अर्कालाई सत्व शराब गरेर अलग अलग बसेर हुन्छ, वल्लो किनार र पल्लो किनारमा बसेर जुवारी खेलेर समय बिताएर हुन्छ, हुँदैन नि। अब एक ठाउँमा आउनु पऱ्यो क्या यिनीहरू पनि, र उनीहरू मात्रै एक ठाउँमा आएर हुँदैन। हिजोको यो संविधान घोषणा गर्दाका शक्तिहरू आज एक ठाउँमा आउनुपर्छ। होला त्यो पार्टी एकताको हिसाबले नहोला, तर मोर्चागत हिसाबले एक ठाउँमा आउन सक्छ नि। हिजो राजतन्त्रको विरुद्धमा, पञ्चायतको विरुद्धमा लड्दाखेरि कम्युनिस्ट र काङ्ग्रेस पनि त एक ठाउँमा आएको थिएन र।
तर बाबुराम भट्टराईले माओवाद त छोडिसक्नुभयो नि त। अब माओवादी पार्टीमा कसरी तपाईँहरू विलय हुने?
होइन, माओवाद त आज तपाईँले नेकपा माओवादी केन्द्रले पनि छोडिसके देख्नुहुन्छ नि, उहाँहरूले कहाँ समातेको?
अनि पार्टीको नाम के त अब तपाईँहरूले राखेको?
होइन, पार्टीको नामको विषयमा छलफल गर्ने होइन, त्यो सबै छलफल गर्नको निम्ति त हामीले एकता ध्रुवीकरण संयोजन समिति बनाएका छौँ नि।
ठ्याक्कै भन्नुहोस् न।
र हाम्रो एउटा आन्तरिक रूपमा आजसम्म कुनै लिखित माइन्युट भएको छैन, होइन, हामी टुङ्गोमा पुगिसकेका छैनौँ, तर हामी मोटामोटी रूपमा छलफलकै क्रममा नेकपा समाजवादी या नेकपा समाजवादी केन्द्र राखेर जान सकिन्छ भन्ने सम्मको छलफल हाम्रो बिचमा चलेको छ।
त्यसो प्रचण्डले पनि माओवादी छोड्नुभयो। अब
अनि तपाईँले उहाँहरूको डकुमेन्ट्स हेर्नुहोस् न, मैले यो विषयमा त धेरै भन्नै पर्दैन
सुरुदेखि नै बाबुराम भट्टराईले भन्नुभएको थियो माओवादी छोड्नुपर्छ भनेर संविधान जारी भइसकेपछि।
होइन, त्यो उहाँले भन्नुभयो होइन। र अहिले यहाँसम्म आउँदाखेरि हिजोको नेकपा माओवादी पार्टी खास गरिकन गणतन्त्र या चाहिँ राजतन्त्रको अन्त्यको निम्ति, विशेष गरेर ध्वंसको निम्ति त्यो बनाइएको पार्टी थियो कि त्यो पार्टीलाई रूपान्तरण गरेर अब हामीले निर्माणमा लगाउने हो नि त।
त्यसो भए प्रचण्ड र बाबुराम भट्टराईको विशेषताको बारेमा बताउनुहोस् न, तपाईँले चिनेको दुवै नेता।
अनि विशेषताको बारेमा बताउनु पर्दाखेरि कमरेड प्रचण्डको कुरा गर्नुपर्दा उहाँ एउटा गतिशील नेता लाग्छ मलाई। ठुल्ठुला निर्णयहरू पनि देशको हितमा छ, जनताको हितमा छ, पार्टीको हितमा छ भने कोही कसैबाट प्रभावित नभइकन 180 डिग्री फन्का हानेर भए पनि उहाँले निर्णय गर्न सक्ने त्यो ताकत राख्नुहुन्छ र सबैले मिलाएर लान सक्ने त्यो एउटा कला, त्यो एउटा क्षमता उहाँसँग देखिन्छ, साहस पनि उहाँसँग देखिन्छ। र बाबुराम भट्टराईको कुरा गर्ने हो भने उहाँसँग जुन विद्वत्ता छ, उहाँले रणनैतिक रूपमा जुन ढङ्गले एउटा चाहिँ सोच्न सक्नुहुन्छ, त्यसले बाबुराम भट्टराईले बाबुराम भट्टराई बनाएको हो। उहाँले वास्तवमा हिजो नेकपा माओवादीमा हुँदाखेरि पनि संविधान सभाको कुरा त्यो त विस्मृतिमा पुरिसकेको थियो नि त, उहाँले त्यसलाई चाहिँ चिहानबाट उखालेर लिएर आउनुभएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र उहाँले भन्नुभएको हो नि त, आयो नि होइन। र अहिले पनि उहाँले जो समृद्धिको दिशातिर जानुपर्छ भनेर भनिराख्नु भएको छ, ढिलो र चाँडोको कुरा हो नि, जाने त त्यतै हो नि त।
तर विकास त कहिले हो र हाम्रो देशमा गङ्गाजी?
विकास त हुन्छ नै, हिजोभन्दा आज त धेरै विकास भइसक्यो।
समृद्धिको कुरा त भाषणमा मात्रै, नारा मात्रै सीमित छ।
कहाँ भाषणमा मात्र सीमित छ,
कहाँ भएको छ देशमा विकास?
होइन? कहाँ भएको छैन तपाईँले भन्नुहोस् त। मैले अघि पनि भने, तपाईँ गाउँमा गएर हेर्नुहोस् त, बागमती प्रदेश सरकारले मात्रै यो 5-6 वर्षको उमेरमा झन्डै 800 किलोमिटर त पिच बाटो बनाइदिएको छ क्या।
त्यसमा ठ्याक्कै पदे भागभन्डा कसरी मिल्छ पार्टी एकीकरण हुँदाखेरि, मिल्दाखेरि?
अनि पदीय भागवण्डाको कुरा दोस्रो कुरा हो कि तपसिलको कुरा हो कि त्यो।
होइन, पद बिना तपाईँहरू बाँच्न सक्नुहुन्छ?
पद भन्ने कुरा तपसिलको कुरा हो कि ऋषिजी। जब विचारको बारेमा हामी एक ठाउँमा आउँछौँ,
तर अहिले नै तपाईँहरू फेस सेभिङको लागि छ नि, जसरी प्रचण्ड दबाब दिएर तपाईँहरूले सुरक्षित हुनुभयो नि त, तपाईँको पद त सुरक्षित भयो।
मेरो पदको लागि मैले यो गरे हो र भने,
पद जोगाउनुको लागि तपाईँले गरे होइन, मन्त्री जोगाउनुको लागि पार्टीमा अब तपाईँ छ नि।
अनि मेरो लागि प्रदेश मन्त्री कुनै ठुलो कुरा हो? तपाईँले मलाई चिन्नुहुन्छ होइन, तपाईँले चिन्नुहुन्छ नि, म राजनीतिमै करिब करिब तपाईँको 3-3.5 दशक मैले बिताइसकेँ। मेरो घर परिवार आफ्नै रगतभित्रबाट तपाईँको 5-5 जना यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि शहीद भएको छ। म आफू जिउँदो सहित हो, मेरो भाइ जिउँदो सहित हो होइन। अनि एक थान मन्त्रीको लागि मैले त्यस्तो चाहिँ अनैतिक काम गर्छु? जब विचारमा म प्रष्ट हुन्छु होइन, दृष्टिकोणमा म प्रष्ट हुन्छु, त्यतिखेर त म एक्लै पनि उभिन्छु नि। त्यो पदको बारेमा
त्यसो माओवादी केन्द्रमा तपाईँ जाँदाखेरि, प्रवेश गर्दाखेरि, अब एकीकरण हुँदाखेरि तपाईँले के पाउनुहुन्छ त्यहाँ?
मैले के पाउँछु भन्ने कुरो ठुलो कुरै होइन कि
कुरा मिलाएको छैन भागभन्डा पदको।
होइन। मैले के पाउँछु भन्ने कुरा त मैले जे गर्न सक्छु त्यही पाउँछु नि, मैले गर्न सक्ने कुरा पाउँछु के भोलि एकता हुँदाखेरि, त्यति हो अहिले मैले भने।
त्यसो बाबुराम भट्टराईले चाहिँ के पाउनुहुन्छ? प्रचण्डले कार्यकारी अध्यक्ष पाउने हो?
अनि त्यही त अहिले पद सहमति भएकै छैन नि त।
सहमति केमा भयो क्या?
हामीले एकताको निम्ति भनेर नेपाल समाजवादी पार्टीको तर्फबाट 9 बुँदे एकताको प्रस्ताव दिएका छौँ। त्यो एकताको प्रस्तावको बारेमा अब दुईटा संयोजन समिति बसेर त्यहाँ छलफल हुन्छ। प्रधानमन्त्रीज्यू भोलि विदेश जाँदै हुनुहुन्छ, उहाँ 17 गते आइपुग्नुहुन्छ र उहाँ आइसक्नुभयो पछाडि नेकपा माओवादी केन्द्रले पनि एकता संयोजन समिति उहाँहरूले पनि बनाउनु होला। बनाइसकेपछि औपचारिक रूपमा हामीले प्रस्तुत गरेको 9 बुँदे एकताको प्रस्ताव र उहाँहरूको पनि प्रस्ताव होला, त्यो प्रस्तावमाथि आधिकारिक रूपमा औपचारिक रूपमा छलफल हुन्छ र विषयहरू हामी टुङ्ग्याउँदै टुङ्ग्याउँदै जान्छौँ। पहिलो कुरा विचारकै कुरा हो, राजनीतिकै कुरा हो, कार्यदिशाकै कुरा हो, दर्शनकै कुरा हो। यो कुराहरूमा हाम्रो दृष्टिकोण मिलिसके पछाडि पद भन्ने कुरा तपसिलको कुरा हो।
बाबुराम भट्टराईले पाउने पद के हो त? ठ्याक्कै भनिदिनु, जनता जान्न चाहन्छ ठ्याक्कै।
होइन, अहिले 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 बाबुराम भट्टराईले यो पद पाइन्छ भनेर कसरी भन्ने छ?
तर पनि सहमति प्रचण्ड र बाबुराम भट्टराईको बिचमा भएको सहमति खुलस्त पारिदिनु गङ्गाजी, तपाईँ त सूत्रधार हो, दुवै पार्टी मिलाउनु तपाईँ लाग्नुभयो, तर ठ्याक्कै पदमा कुरा मिल्छ मिल्दैन?
होइन, सहमति भएकै छैन, होइन भएकै छैन, होइन हो, म लागिराखेको छु, यो कुरा सत्य हो। होइन, पदको बारेमा सुन, पदको बारेमा छलफलै भएको छैन।
होइन, पदमा गएर हलो अड्किन्छ अड्किँदैन, ठ्याक्कै पार्टी एकीकरण हुन्छ हुँदैन?
बाबुराम त्यही त अड्किँदैन कि अड्किँदैन। बाबुराम भट्टराईले इमान्दारीपूर्वक उहाँले के भनिराख्नु भएको छ? उहाँले भन्नुभएको छ कि मैले जानी बुझिकन सुझबुझसहित गोर्खाको निर्वाचन क्षेत्र छोडेको हुँ, अब म जान्न, यदि यो देशमा निर्वाचित एउटा कार्यकारी राष्ट्रपतीय प्रणाली भएछ भने बाबुराम भट्टराई फेरि चुनावमा आउँछ, नत्र भनेदेखि यो नियमित चुनावमा मात्रै आउँदैन भनेर उहाँले भनिसक्नु भएको छ। र पार्टीको जिम्मेवारी लिने विषयमा पनि मेरो खास रुचि छैन, तपाईँहरू दोस्रो पुस्ताले आयोजन गर्नुहोस् भनेर भनिराख्नु भएको छ। र हामीले नै बरु उहाँहरूलाई के भनिराखेका छौँ भने केही समय तपाईँहरूले होइन अभिभावकत्व प्रदान गर्नुहोस्, नेतृत्व चाहिँ आयोजना दिनुहोस् र हामी पनि होइन आफूलाई तयार गर्दै लैजान्छौँ भनेर भनिराखेका छौँ। त्यसले गर्दाखेरि बाबुरामले के पाउँछ, गङ्गाले के पाउँछ, छोडिदिनुहोस् कि यी कुराहरू माइनर कुरा हुन् कि
होइन, पदमा गएर जहिले पनि झगडा भएको छ क्या हाम्रो देशमा नेताहरूको बिचमा।
हुँदैन, के हुँदैन। तपाईँ यति अनि यति कुरा विश्वास गर्नु न हुँदैन त नि। नेकपा माओवादी केन्द्र हिजो हामीले नि बनाएको हो नि, त्यो बनाउनको निम्ति रगत पसिना मैले पनि मेरो ठाउँबाट खर्च गरेको छु नि, होइन? त्यहाँ अधिकार लाग्छ के, त्यो अधिकार लाग्छ अहिले पनि। त्यसो भएको हुनाले माओवादी केन्द्र कुनै नचिनेको पार्टी, कुनै नचिनेको नेता भएको चाहिँ त्यस्तो अवस्था होइन नि त। त्यसले गर्दाखेरि हामी गम्भीरतापूर्वक छलफल गर्छौँ, बहस गर्छौँ। 8 वर्ष हामीले आफ्नो ढङ्गले नयाँ प्रयोग गऱ्यौँ, यो प्रयोगको समीक्षा गऱ्यौँ। प्रयोगको समीक्षा पछाडि फेरि अब एकताबद्ध भएर समाजवादको आधार तयार गरौँ भन्ने निष्कर्षतिर पुग्दैछौँ हामी।
Thank you so much Gangaji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, यहाँले पनि अहिले हाम्रो प्रदेश सरकारको, त्यस पछाडि गएर हाम्रो सातैवटा प्रदेशका गृहमन्त्रीहरूको र स्वयं मेरो आफ्नो पार्टीको समेत विचारहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि ऋषिजीलाई धेरै धेरै हस्।
हस् त, नमस्कार।
Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।